हेलो साथीहरू, गुड मर्निङ। म चाहिँ मेरो आज यो करेसाबारीमा यो बाल्टा बाल्टी केही भन्नुहुन्छ तपाईँहरू चाहिँ है, यो लाउने भाँडा भनौँ न, मेरो सब्जी लाउने भाँडा लिएर म चाहिँ झर्दैछु। अब यसरी जाँदैछु है त। अनि यस्तो छ मेरो घरभित्र, झर्दैछु है म चाहिँ। यो बाल्टीमा ल्याएर लाने हो, तर त्यो होइन हौ, एकछिन त्यो त्यहीँ राख्न। अघि मैले भिडियो बनाउनुभन्दा अगाडि नै त्यसरी होइन क्या, हातमा लिएको भए पनि भइहाल्छ नि, भुइँमै पट्ट राख्छ ऊ पनि।
हाम्रो चाहिँ यो फर्सीको मुन्टा हो। यहाँ एकदम
अनि यो हाम्रो फर्सीको मुन्टा चाहिँ कहाँ फलेको अरे कान्छा?
यहाँ हाम्रो अर्ग्यानिक बारीमा।
अर्ग्यानिक करेसाबारीमा फलेको होइन। आज चाहिँ हामीले स्टार्ट गरेको छौँ न्यू भ्लग आफ्नै करेसाबारीको, फुपू भदैले दुईजना मिलेर।
त्यहाँ बोडा पनि त्यहाँ चुने बोडा चुप्पीदेखि भुइँ छुने।
अनि हाम्रो चाहिँ यसरी यति धेरै यहाँ धनियाँ पनि भएको छ सलाद खानको लागि। धनियाँ प्लस यो चाहिँ सलाद खाने साग पनि है। एकछिन राख न, उहाँ पर पनि काकाले टिपेको छ त।
म त्यहाँ हुन्छ नि।
एकछिन बस न। यिनीहरू त कस्तो खालकाहरू छन् भने गइहाल्छन् एकैछिनमा, उनीहरूको फर्म हो कि टर्मतिर गइहाल्छन् एकैछिन। यसरी बस यसरी। अनि हाम्रो केरा पनि यति धेरै फलेको छ यहाँनिर, यस्तो छ। अब यो म बोडी टिप्छु। अब यो बोडी चाहिँ छिपेको छ नि त यति धेरै धेरै। अनि यो बोडी म टिप्ने हो आज, छिपेकै छिपेको टिप्ने, किनभने यो अर्ग्यानिक हो नि त। अर्ग्यानिक भएपछि किराहरू लाग्दो रहेछ कि, किराहरू लागिसकेपछि चाहिँ अब खान अलिक मिल्दैन नि त। हामीले यसमा केही औषधिहरू पनि छिटेको छैन, त्यही भएर चाहिँ छिटो छिटो फल्नु बित्तिकै टिपेर खानु पर्यो भनेर हामीले यसलाई चाहिँ म आज टिप्न आँटेको छु। यस्तो छ। म तपाईँहरूलाई केही नगरिकन हुबहु जस्ताको तस्तै आज चाहिँ मेरो म करेसाबारी देखाउँदैछु तपाईँहरूलाई। अनि मेरो ड्रागन त अब सधैँ नै तपाईँहरूलाई मैले देखाउँदै गरेको हो। मुन्टा यति धेरै छ नि त यता पनि, तर मैले चाहिँ अब जति आफूलाई आवश्यक छ होइन त्यति त्यति मात्र टिप्ने हो, किनभने अघि नै यहाँ दाजुले यति धेरै टिपिसक्नु भएको छ अलरेडी। अनि यति पनि छ। अनि यस्तो छ। यो चाहिँ किन पसायो भन्छ नि, मेरो ड्रागन फुलेर पनि राम्रोसँगले उयो भएन कि। आज चाहिँ म यहाँ यो ड्रागनको फेदतिर पनि अहिले भरे अलिक म सफा गर्नेछु। आज सबै ड्रागनको फेदमा चाहिँ सबै तरुलको झ्याङ गएर पसिरहेछ, यहाँ मल लाउनु पर्ने हुन्छ। यस्तो छ मेरो करेसाबारी। यहाँनिर फेद फेदमा मैले त अक्कबरे खोर्सानीको पनि रोपेको छु। त्यस्तो छ हुबहु जस्ताको तस्तै। ल मेरो त यस्तो पो हुन्छ त, यो किन यस्तो भएको? अब यस्तो हुन्छ अनि मरी पनि पो जान्छ त, सुकिजान्छ क्या त्यत्तिकै। यो चोटिको पहिलो लटको ड्रागनको फुल चाहिँ राम्ररी फस्टाएन, किन होला? तपाईँहरूको कस्तो छ? मेरो चाहिँ यस्तो छ भन्नु ल। अनि तपाईँहरूको कसको घरमा चाहिँ यस्तो भइरहेछ त, कमेन्ट गर्नुहोस् ल। अनि यो मैले एउटा बनतरुल चाहिँ यो एउटा ठुलो बाल्टीमा रोपिरहेको थिएँ, तर यो चाहिँ के भयो मरिगयो कि, हावा जान नमिलेर होला भन्दै हुनुहुन्छ दाजुले। अनि मेरो अकबरे खोर्सानी चाहिँ यति धेरै यहाँनिर फल्दैछ, तर यो पनि औषधि नलाएर होला, अर्ग्यानिक भएर होला, खस्छ मुनि फलेर पनि यस्तो छ। अनि यस्तो चाहिँ यहाँनिर फलिरहेछ, पाकिरहेछ। मिर्ची सानो खोर्सानी चाहिँ यस्तो छ, पाकिरहेछ यता, यस्तो रहेको छ। बाटो भने मेरो कुखुराहरू हेर्नु ल, कुखुराहरू चाहिँ यस्तो छ, यति धेरै छ। यो कुखुराहरूलाई चाहिँ म अब तपाईँहरूलाई खोलेरै देखाउँछु है, यहाँ यिनीहरूको हालत कस्तो छ भनेर। यस्तो छ यो कुखुराहरू चाहिँ यति धेरै छ। यहाँनिर गन्ती गर्नु त कतिवटा छ, यति धेरै छ। यसलाई चाहिँ त्यही बाइकमा जाने त हो नि, त्यही चप्पल लाएर जाँदा चाहिँ के हुन्थ्यो? यो चप्पल भिजी गएको छ है, उसलाई चाहियो नयाँ चप्पल, बाइकमा जाने त होइन होइन। आया हौ, कसको यस्तो हुन्छ कि नयाँ चप्पल लगाएर जाने मान्छेहरू है। कुखुराहरू, मेरो कुखुराहरू चाहिँ यस्तो छ, यतिवटा छ यहाँनिर। तपाईँहरूलाई म बिस्तारै बिस्तारै मेरो सम्पूर्ण चिजहरू देखाउँदै लैजान्छु है। अब बाँकी रह्यो यो चाहिँ मेरो इस्कुसको बोट। अनि हेर्नु त, यो इस्कुसलाई चाहिँ यहाँ माथि हामीले लहरा लगाएको छौँ, यस्तो रहेको छ। अनि मजेदारको कुरा म तपाईँहरूलाई अर्को के कुरा सेयरिङ गर्न चाहेँ भने यस्तो छ अकबरे खोर्सानी कति धेरै फलेको छ, त्यहाँ पनि छ, त्यहाँ पनि छ, यस्तो रहेको छ। यो सलाद खाने, यो चाहिँ मैले पहाडमा हुने रुख भेन्डीको अचार होइन, उसको चाहिँ मैले रोपेको हो। कस्तो हुन्छ हेरौँ है, पछि फल्यो भने म तपाईँहरूलाई देखाउने नै छु। अनि मैले चाहिँ केराको बोट चाहिँ यति धेरै नै मसाइसकेको थिएँ होइन, किनभने यो पसाउँछ पसाउँछ धेरै पसाउँछ, टक्क बिचमा भाँची जान्छ नि त। त्यही भएर मैले चाहिँ यो मेरो केराको बोटलाई चाहिँ मसाइसकेको थिएँ, फेरि आफै पलाएर यति धेरै भयो, 3 4 5 बोट भइसकेको छ। अनि उसको बच्चाहरू बेबीहरू थुप्रै पलाइरहेको छ क्या, उसको बेबीहरू पनि थुप्रै थुप्रै छ। अब तपाईँहरूलाई मैले यो बाल्टी किन लिएँ भनेर भनिराखेको थिएँ नि, अब यो बाल्टीको काम केमा आउँछ भनेर म तपाईँहरूलाई देखाउँछु ल। त्योभन्दा पहिला चाहिँ अकबरे खोर्सानी हेर्नुहोस्, हेर्नु त यति धेरै फलिरहेछ। अब यता अनि मेरो भिन्डी पनि फल्न आँटेको छ, यस्तो छ। यो चाहिँ मैले किन बनाएको भने नि, दया जहिले पनि घुमेको घुमेको मात्र गर्छ, घुमन्ते दया घुम्छ भन्नेहरूको लागि। मेरो घरको काम चाहिँ कसले गरिदिन्छ, जहिले पनि दया घुम्छ भन्नेहरूको लागि। यो चाहिँ मेरो आफ्नो भनाइ, किनभने प्रायः जसो मान्छेहरूले त्यही भन्छ नि त। अब चाहिँ मैले फाइनल्ली तपाईँहरूलाई किन देखाएँ, यो बाल्टी किन लिएँ भन्ने कुराको चाहिँ अब म यहाँ देखाउँछु। यो काँक्रा छ, यो काँक्राले चाहिँ यसरी टिप्नुपर्ने हुन्छ है, यसरी। यो चाहिँ किन टिपेँ मैले यति धेरै चाँडै भने यो चाहिँ मधेसी काँक्रा रहेछ है। अब हामी पहाडतिर त अब ठुल्ठुलो काँक्रा फलेको हेर्ने बानी नि त, अनि अब ठुल्ठुलो काँक्रा छिपेर खाने, अचार लाउने, खल्पी लाउने त्यस्तो गर्थ्यौँ। तर यहाँ चाहिँ यो मधेसी काँक्रा है, कति छिटो फल्ने क्या, फल्ने पनि कति धेरै फल्नु पनि फल्या छ। म तपाईँहरूलाई देखाउँछु है, यति धेरै फल्या छ, यति धेरै फल्या छ। अनि यो के कस्तो क्या कुहिने क्या, तपाईँहरूकोतिर यस्तो हुन्छ हुँदैन? अनि कुहिने क्या, कुही यो छिपेको यस्तो क्या, हेर्नु त यसरी कुहिरहेछ, यस्तो यस्तो कुहिने खालको भएको छ कि। त्यही भएर मैले चाहिँ बाल्टी लिएर यसलाई चाहिँ टिपिरहेको छु। यो चाहिँ सायद हामीले औषधिहरू नछिटेर पनि यस्तो भएको होला। हामी चाहिँ किनभने आफैले खाने भनेर अर्ग्यानिक प्योर गरेका छौँ नि त, त्यही भएर पनि होला। यो चाहिँ म सुँगुर लगाइदिन्छु। ए अनि मजेदारको कुरो अर्को कुरा म तपाईँहरूलाई सेयरिङ गर्नै बाँकी छ। मेरो सुँगुरहरू पनि देखाउँछु ल अहिले कतिवटा छ भनेर, किनभने अब सबै महामारी लागिसक्यो नि त, महामारी लागेर कति मेरो सुँगुरहरू 3टा मरिसक्यो है योचोटि नै। अनि अब त्यो पनि म देखाउँछु तपाईँहरूलाई। अब यस्तो रहेको छ मेरो चाहिँ। यो चाहिँ म अब सुँगुरलाई दिन्छु। ल हेर्नु त यति धेरै मेरो काँक्रा, कति धेरै क्या, कति धेरै कति धेरै हुन्छ। कुखुराहरू कतिवटा छ भने 10वटा कि 11वटा छ यसमा पनि। तपाईँहरूलाई देखाउनै मैले भुलेछु। सानो सुँगुरलाई लगाइदिएँ ल। हेर्नु त यो त्यस्तो छ हाम्रो। मेरो चाहिँ यो सुँगुर हो, धराने कालो बङ्गुर। अनि हेर्नु त यता खोर पनि रितियो, यता पनि रितियो, अनि त्यहाँ पनि रितियो। कारण के चाहिँ भने यो एउटा कोरोना भाइरस जस्तै सुँगुरहरूको पनि महामारी आएको रहेछ कि अहिले। अनि मेरो सुँगुरको खोरै रित्यो। अनि मैले यसलाई चाहिँ अहिले फेरि पुनः मर्मत सम्भार गरिरहेको छु, औषधिहरू छिटिरहेको छु यसरी सेतो सेतो जुन तपाईँहरूले देख्नुभएको छ नि, यो सेतो सेतो, यो चाहिँ मैले औषधि छिटेको हो यसरी, यस्तो हो। अनि अर्को कुरा पनि अब देखाउँछु ल। यहाँनिर चाहिँ अब त्यसरी औषधि छिटेर पनि यहाँ दुईवटा छ के, दुईवटा छ यहाँनिर चाहिँ अल्छे अल्छेहरू हो यिनीहरू चाहिँ। यो अल्छे, यो अल्छे सुतिरहेछ, त्यो पनि अल्छे अल्छेहरू नै छन्, यिनीहरू चाहिँ सुतिराखेको हुन्छ। मेरो चाहिँ यस्तो छ। अनि मान्छेलाई है चाहिने चाहिँ सबै चिज चाहिने के, मान्छे भइसकेपछि बसिसकेपछि हरेक कुराको आवश्यकता पर्ने है। अब यति थोरै मेरो बारी छ, त्यो मेरो थोरै बारीमा मैले के के चाहिँ लगाएको छु होइन, पुदिना पनि लगाएको छु, अनि अदुवा पनि रोपेको छु एक साइडमा, बोडी पनि रोपिरहेको छु, मकै पनि, फर्सी पनि, अनि त्यहाँ सानो छेउमा सिस्नो पनि, सानो त के ठुलो भइसक्यो, सिस्नो पनि रोपिरहेको छु, पिँडालु पनि। नेसेसरी जस्तै घरभित्र चाहिने दैनिक उपभोग गर्नको लागि चाहिने आवश्यक पर्ने चिजहरू चाहिँ प्रायः जसो मैले यति यो मेरो सानो करेसाबारीमा सबै एड गरिसकेको छु जस्तो लाग्छ मलाई चाहिँ, सबै चिजहरू नै भइसक्यो जस्तो लाग्छ। अब के चाहिँ बाँकी रहेर खै है, के भन्न, अब मैले चाहिँ जति सक्ने मेरो अट्ने चाहिँ यति गरेको छु। यस्तो छ, यस्तो रहेको छ। यो चाहिँ अकबरे खुर्सानी हो, हेर्नु त कति धेरै छ। अनि यो चोटि पनि फल्न चाहिँ फल्या छ मजासँगले नै। यो केरा बनाना भनौँ न अङ्ग्रेजीमा है। यो बिचमा के थाम्नु नसकेर हो कि मैले नजानेर हो कि टक टक भाँची जान्छ कि, त्यही भएर भाँचेपछि चाहिँ कस्तो नरमाइलो लाग्छ मलाई, नराम्ररी खान पाइने। त्यही भएर चाहिँ मैले यसलाई चाहिँ अहिले अलिक मजाले नै स्याहार्नु पर्यो भनेर सोच्दैछु। तलैदेखि टेक्क सेक्क लाएर दाजुहरूलाई भनेर भतिजोलाई भनेर यस्तो रहेको छ मेरो चाहिँ करेसाबारी। अब चाहिँ म फाइनल्ली मेरो करेसाबारीमा के के टिपेँ त भनेर म तपाईँहरूलाई देखाउँछु ल। यो काँक्रा भयो, यो बोडी भयो, अनि यो चाहिँ फर्सीको मुन्टा, अनि त्यस पछाडि इस्कुसको मुन्टा, अनि यो धनियाँ। यति चाहिँ मैले मेरो करेसाबारीबाट टिपेँ। अब चाहिँ यो टिपेर म लाँदैछु किचनमा, अनि त्यसपछि आजको भान्सा उज्यालो हुन्छ। यस्तो रहेको छ। फाइनल्ली मैले चाहिँ टिपिसकेर पनि किचनतिर लाँदैछु। यस्तो छ। अब किचनमा लगिसकेपछि आजको मेरो भान्सा उज्यालो हुन्छ, रमाइलो हुन्छ आजको मेरो भान्सा। अनि हेर्नु त यी, मेरो सुन्दरी जहिले पनि मम्मीले यस्तै गरिकन welcome गर्छ नि। हो, के भयो? सुत नि त, किन उठेको? सुत, के भनेको? अब किचनमा जाने नि मासु खुट्टाको खुट्टा खाने कि टाउको खाने ल? साङ्लु साङकेन बोलो भित्र देखेर त के बोल्यो? चिया खाएर अरे, तिम्रो त सक्यो अरे त। अब चाहिँ यहाँ राख्ने ल, एकछिन म नुहाउने अनि मात्र माथि जाने किचनमा। ल यस्तो छ। छोची अगाडि अगाडि जान्छौ माथि किचनमा। अनि यतातिर चाहिँ बिरामी अरे, मोबाइल चलाउने बिरामी हो कि। साङ्लु पनि त अगाडि पछाडि ऊ भन्दै हिँड्छ त।
आइज साङ्लु यहाँ आइज साङ्लु
मेरो छोरी चाहिँ अलिअलि रिकभर हुँदैछ,
आइज आइज आइज
बिरामी भएर बसिरहेछ।
आइज हो आइज।
साङ्केन र साङ्लु दुईजना हेर्नु त, अँ भन्ने दुईजना। अनि यता साङ्लुको दिदी यस्तो रहेको छ। अब चाहिँ म यो मिनी भ्लगलाई चाहिँ मेरो सानो होइन आजको मेरो दिन कार्यलाई चाहिँ म यहीँ इन्डिङ गर्न चाहेँ। मेरो सब्जी त्यहाँ राखिरहेछु, तपाईँहरूलाई पनि म देखाउन सक्छु, देखिरहनु भएको छ, देखाइरहेको छु। अब चाहिँ म आफू सरसफाइ गर्छु अनि त्यसपछि त्यो लिएर किचनमा जान्छु अनि आजको मेरो किचनको भान्सा उज्यालो बनाउँछु। Bye bye.